यत्रो आमामामा वे बल्ल ठुलो मारे। ए क्रोकोडाइलको बच्चा समात्न सफल हामीले चाहिँ। माछा सिरुपा चाहिँ ओइ हिँड्यो त यार है त्यो नानी।
ओए हेर्दा हेर्दा हेर्दा
हेर्दा हेर्दा they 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 हेर पाचा हाल्छु सर। ल यसरी भक्ल भक्ल उम्लिन थालेपछि चाहिँ माछा पाकिसक्यो। अब यसलाई यसरी साल्ट बेको स्टाइलमा सर फर्स्ट बिलिभ दिन्छ कि
राति आएर चाहिँ
यसले जोत्नु गएको भिडियो हालेको थियो कि।
हल्लायो।
हल्ला त उता परेको नि।
जोत्न गएको गरेको सब भिडियो हालेको थियो।
ल आज चाहिँ निगमको घरबाट म ट्याक्क भ्लग स्टार्ट गर्दैछु।
हाम्रो किसान मै खाँदैछु, मै पारेर रहेछ।
मै खाँदैछु, के गर्नु तरुनी खान नपाए पनि। मै खाँदैछु, के गर्नु तरुनी खान नपाए पनि।
राति
भइसक्यो मै।
यस्तो ढोका
यहाँ चाहिँ बाघ लागेको रहेछ। यहाँ कुखुराको खोर गोलो बनाएर बाघ छिरेर 5वटा कुखुरा बाघले 5वटा कुखुरा चाहिँ घरबेटीलाई छोडिदिनु भएको रहेछ। हाम्रो निगमको बाजे, हाम्रो ठुलोबाबा हुनुहुन्छ, त्यहाँ चाहिँ खोर मर्मत गर्दै हुनुहुन्छ। यहाँ घर चाहिँ यो खोर चाहिँ घर पछाडि थियो, हामीले चाहिँ यहाँ सारेको होइन। हामीलाई चाहिँ त्यही भएर रिवार्डमा चाहिँ मही दिनुभयो थपी थपी। ओहो केही विधि सामान हो।
यिनीहरू दुईजना त खान्न रे भन्।
अर्कै मै छ नि त।
उनीहरू चाहिँ विवाहित हो, त्यही भएर मै नखाने अरे।
अर्कै मै छ
मै नखाने अरे। हामी त खानु पऱ्यो, भैँसीकै भयो नि के गर्नु।
पागल हो।
ल आज मैले भ्लग स्टार्ट गर्नुको कारण चाहिँ हामी चाहिँ अब एकछिनपछि धेरै दिन भयो खोलातिर नझरेको, लोकल लोकल माछा नखाएको, अब माछा खान्छौँ मार्छौँ होइन। हाम्रो पुरानो जमानाको अनुसार दुवाली थुनेर माछा मार्छौँ, खोलाको लोकल माछा, त्यसपछि खान्छौँ।
बला रहेछ हुम भनेर रहेछ पानी त। कहिले टिमिनको पैसा मागिदिइहाल्ने के हो?
कस्तो हुन्छ होइन, के हुन्छ म देखाउँछु।
2 गते जाने हो, 2 गते नै दिनु पऱ्यो नि।
ल एकछिनपछि भेट्नुपर्छ।
यहीँ राखेर लिएर
ल आज गएको राति चाहिँ बाघले यहाँबाट यसरी जाली छेडेर लोकल कुखुराको खोरबाट छिरेर होइन, यहाँ चाहिँ लोकल कुखुरा 10वटा थियो अरे, 10वटा मध्ये चाहिँ यहाँबाट छिरेर 5वटा कुखुरा लगेर 5वटा चाहिँ घरबेटीलाई छोडिदिनु भयो अरे। हत्या गरे जस्तै भयो है। हामी चाहिँ निगमको घरमा छौँ। हाम्रो ठुलमाई हुनुहुन्छ, हाम्रो ठुलमाई मनको धनी होइन। आज नि मै खाना दिनुभयो आउनु बित्तिकै।
मनको धनी
हाम्रो ठुलोबाबा हुनुहुन्छ यहाँ चाहिँ, च्याङ्लीको धेरै मान्छेले चिन्नुहुन्छ है। ल यहाँ सुगा पनि छ,
पट्टु पाल्नुमा
पट्टु पनि पाल्नु भएको छ, अरू कुखुरा सुखुरा बाख्रा साखरा होइन, बुङ्गुर सबै पाल्नु भयो।
दाइलाई नि त्यो दाइ भन्छ के भन्छ, सुभाष दाइलाई नि सम्झेछ, उता पनि पुगिहाल्थेँ।
त्यो सबै देखाउनु त म सक्दिनँ अहिले। हाम्रो बोजूले चाहिँ सुभाष दाईलाई पनि सम्झिनु भएको अरे, निगमको बाबा। उहाँ चाहिँ साउदीमा हुनुहुन्छ रोजगारको सिलसिलामा। के गर्नु नेपालमा यस्तै हो, के अरे बालखा बालखा मात्र घरमा मनपर्छ हामी जस्तो। अलिकति उमेर बढ्दै गएपछि विदेश जानै पर्छ होइन। ल हामी चाहिँ लाग्छ बाबा, यस्तै हो, दुःख सुखको कुरा भोलि पर्सि गरौँला। अब माछा मार्न जानुपर्छ। हाम्रो बिलिप चाहिँ अगाडि 20 परेर गइसक्यो, अब खोलामा गएर भेट्छु म एकैचोटि। ल बाई बाई।
पातक सातक ल्याएनौ?
सो हामी चाहिँ माछा मार्न रेडी भइसक्यौँ। मेरो हातमा छ फुर्लुङ, यो भोलि माछा मार्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो, तर कति मारिन्छ के मारिन्छ अहिले म
बाबै क्याप्सुल खायो होला है।
ढुक्कै है, कस्तो जस्तो भएको क्या त्यो अझ मैले त्यो मान्छे नलाएको थिएँ कि।
देखाउँछु होइन। पक्कै पनि मैले कोदालो बोकिसकेको घाँटीमा। यहाँ हाम्रो अमर मगर हुनुहुन्छ, खोइ केही भनिदेऊ।
जस्तो भएको क्या।
मेरो समर्थन छ यहाँ।
मुस्का मुस्का काफी छ, समर्थन छ अरे अमरको चाहिँ। नवीन, नवीनको चाहिँ पेट ढुस्स भयो अरे, मासु पचाउन सकेन अरे, त्यही भएर मासु नदिनु होला नवीनको मम्मी नवीनलाई, मासु
औषधि।
बरु पकाएको दिन हामीलाई ल्याइदिनु होला।
पकाउन सकेन अरे। हाम्रो निगम राणा पनि हुनुहुन्छ यहाँ, त्यसपछि हाम्रो बिलिप सर पनि हुनुहुन्छ होइन। आज चाहिँ हामी टोटल जम्मा 5जना भयौँ। अब के कसो हुन्छ, खोलाको माछा कति मारिन्छ के मारिन्छ भनेर त म खोलामा गएर देखाउँछु होइन, लोकल माछाहरू। ल यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू हेर्नको लागि अझै सब्सक्राइब गर्नु होला मेरो च्यानललाई।
लाइक सेयर अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला होइन। अलि 2-4 दिन भएको थियो म चाहिँ होइन बाहिर बाहिरको भ्लग हालेको, अब चाहिँ एकदम लोकल भ्लग गाउँघरकै भ्लग हाल्छु होइन। अब के के हुन्छ यस्तै यस्तै अर्ग्यानिक परिकारहरू समाएर पकाएर खाएको होइन, के के हुन्छ अर्ग्यानिक काम गरेको त्यस्तै देखाउँछु, देखाउने कोसिस गर्छु। ल अब एकैचोटि खोलामा गएर हेरौँला, भेटौँला।
के हो खुर्पा सुर्पा छैन त अहिले?
खुर्पा सुर्पा किन चाहियो भने
हेर्नुहोस् त माछा देखिहाल्यो भने पलाएको थियो होला बिच एक
ल अब यहाँ के के हुन्छ अहिले म घर गएर, घर गएर भन्न आएँ, तल गएर भेट्छु अब। सो खोला चाहिँ यही हो है। यहाँ चाहिँ मैले यसरी थुनिसकेँ माछा जान्छ भनेर। अब हामी चाहिँ माथिबाट केटाहरूले अब कुलो काट्छ, कुलो काटेर अनि चपरी लाएर यतापट्टि कुलो काटेर पानी फुक्नुपर्छ। यहाँ चाहिँ अघि हामीले माछा देखेको थियौँ यतातिर, अहिले चाहिँ धम्लिसकेछ, प्रायः माछा छ है यहाँ चाहिँ। ल हाम्रो टोलीहरूले अब यताबाट कुलो काट्छन् होइन। ल यतापट्टिबाट यसरी कुलो काटेर यो साइडबाट यसरी पानी बगाउनु पर्छ। खोला चाहिँ यतापट्टि हुन्छ। अनि त्यसपछि पानी बग्न स्टप भएपछि चाहिँ हामीले यहाँ उल्झेर माछा मार्छौँ। ल एकछिनपछि देखाउँछु टक्क।
त्यसले गर्दा थाहा नै पाइनँ नि।
ल ल ल केटाहरूले हानिरह।
ल हामी चपरी बोक्दैछौँ यसरी।
लौ कत्रो बढायो। अहिले फेरि त्यहाँ मान्छे त थुनिन्छ
हो या खोलिदेऊ क्या पहिला कोदालोले।
खोला एउटा पाइपमा पो अटाइदिने।
माटो
ओए पानी त्यतै यता यता आयो त कता यहाँबाट निस्क्यो त यार।
बिलिपी।
अलिअलि ठुलो बनाउँछु बिल। भाइ सुनौँ न त बनाऊँ।
ल हामीले चाहिँ पानी थुनिसक्यौँ। अब यहाँ पानी सुक्दैछ बिस्तारै बिस्तारै। यताबाट कुलो काटेर हाम्रो नवीन सिकर्मीले होइन पानी थुनेर यहाँबाट यताबाट पानी लगाएर यताबाट यता कटायौँ। अब यहाँनिर चाहिँ उल्झिन्छौँ हामी।
पहिरो गयो भने त ड्याम पहिरो गयो भने त टेन्सन।
हाम्रो धम्बा नै हुनुहुन्छ यहाँ, हेर्ने दर्शक माथिबाट काल्लाबाट हाम्रो अजय थापा मगर नै हुनुहुन्छ यहाँ। ल अब हामी एकछिनमा माछा हुकेर अब मार्ने कोसिस गर्छौँ। ल सुक्दैछ
भइसक्यो। एक एक साप्राको माछा ढिलो गर्छ।
ओ what is this? Oh what is this? Niraj हेऱ्यो ढुङ्गा पल्टाएर फालिदिउँ त उठ्ने अप्ठ्यारो भयो।
फेरि यहाँनिर पल्टाइदिनु।
अलि स्पेस कम भयो कि। नेक्स्ट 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 सब्सटिट्युट। माछा र बिलबे यत्रो यत्रो उफ्रेको थियो अघि।
ल नवीनको पालि आइसक्यो।
हाम्रो चाहिँ लगभग पानी आधी जति सुकिसक्यो। अब एकैछिनपछि हामी फ्याट्टाफ्याट फङ्गेटा टिप्छौँ। अघि नै माछा देखेको माछा जति भेटाइयो भने चाहिँ टन्नै हुन्छ, अब लुक्यो भने चाहिँ के जान्नु होइन। ल हाम्रो यहाँ अब लगभग पानी सुक्न लागिसक्यो, पानी चाहिँ यताबाट बगाइदिइसक्यो। ल दामी दामी,
आइदिया उख्न पर्यो।
ल सही हो सही हो। केटाहरूले डह्रो मिहिनेत गरिसक्यो, एक हात जति पानी घटाइसक्यो।
यो त मोबाइल रहेछ।
मोबाइल राखेको कि त्यहाँ बनाउन एकछिन। फोन कपाल। ल हामी चाहिँ आधी आधी पनि पुगिसक्यौँ। अब लगभग पानी सुक्छ होला एकछिनमा, अनि त्यसपछि ट्याप्पा ट्याप माछा टिप्नुपर्छ भनेको अघि नैबाट हो। लगभग 1.5 घन्टा भइसक्यो होला हामी यहाँ गर्न लागेको, त्यसरी थुन्न लागेको, दुवाली थुन्न लागेको। उहाँ माछा कुना कुनामा माछा हिँडेको क्या यार। ल पानी सुक्न सुक्न लागिसक्यो लगभग। हाम्रो निगमले यहाँ हुक्दैछ, यतापट्टि नवीनले दुईवटा मछुवाराहरू कुर्दैछ माछालाई। यहाँ एउटा दुईवटा भोटी माछाहरू मारिसक्यौँ हामीले, अझै मारिन्छ एकछिनमा। अब गौँडा पनि छ एउटा दुईवटा। ल
गौँडा रहेछ।
खोइदेऊ, गौँडा पनि तान्नुपर्छ। This is called local crab होइन, हाम्रो गाउँघरको कालो गँगटा। यो धेरै औषधिहरूलाई हुन्छ, जस्तै कि घाम गढेको जन्डिसहरूलाई चाहिँ औषधि पनि हुन्छ। र हामी खान्दैनौँ नत्र त्यही औषधि हुने भएर भर्नुपर्छ कि यो। ल ओइ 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 भोटी
त्यो थाल चाहिँ यहाँ ल्याउ त।
भोटी माछा भोटी माछा।
थाल अलिक टाढा फाल्न सकिन्छ नि।
ल हाम्रो अमर मगरको पनि हुकाइ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। ऊ सिरुपाते
अलि लट्ठी कोट्याउँदै फेरि माछा खाएको भेटाउला नि। छोड्नु त हुको।
ए कत्रो आमामामा वे बल्ल ठुलो मारे, कति सानो देखेको यार।
खै खै
ल बल्ल बिलिपले बिग सर्ट मार्न सफल, खोलाको राजा फर्स्ट टाइम है, यत्रै हो हाम्रो खोलामा पाउनु चाहिँ। मर्स्याङ्दी भएको ठुलो ठुलो पाउँथ्यो, खोलै सानो छ। ल
लामो
स्याबास स्याबास बिलिप।
ल यहाँ त ढकाला त तिमीले त्यो बलहरू आएर झिस्किँदै झिस्किनु होला भने त्यो चट्टान पक्रक्क भएर बसेँ।
देखा माछा देखा,
देखाइरहेको छ।
भिडियो भयो नि।
एकदम हाइमा फालिदियो त अमर दाइले त। कत्रो माछा फालिदिइसक्यो रहेछ यार।
ल अहिलेसम्मको क्यामेराम्यान अजय थापा।
ओ स्त्री।
बुदुना बिग सर्ट है बिलिपद्वारा।
एक एक लट मिठो गयो त। मूल पलायो अरे यहाँ त।
गुए कत्रोबाट सिरुपाते हो,
फेरि छेक्दिनँ यहीँ।
सिरुपाते।
उको आनन्द लौ यत्रो पानी आयो
ओए
यार।
पानी भल लाग्यो यार।
सिरुपाते माछा सिरुपाते। ओइ हिँड्यो त यता यार है त्यो नानी। ल यसरी नै है माछा अलिअलि हुँदैछ, मारिँदैछ।
माथि चढ्यो
हाम्रो बिलिपले फेरि मारिसक्यो। ऊ लौवा रहेछ यता।
सब माथि चढेको
ओए फुत्ते उहीँ परेर फुर्लुङमै।
यो पानीलाई म यहाँ दिन्छु दिनु पर्यो।
ओए हेर्दै हेर्दै हेर्दै
हेर्दै हेर्दै they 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 हेरेर पाँच।
ओए हेर्दै हेर्दै हेर्दै
हेर्दै हेर्दै they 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 हेरेर पाँच।
Wait a minute! Who are you?
यता आइज।
कतिवटा रे ए टन्ने छ यार।
यहाँनिर लौके
यहाँ अर्को नि सानो।
जर्रा रहेछ कि है, जर्रा रहेछ कि।
अँ ए क्रोकोडाइलको बच्चा समात्न सफल हामीले चाहिँ। ल हामीले चाहिँ अब लगभग माछा मारेर भ्याइसक्यौँ। यहाँसम्म माऱ्यौँ। ओ झुल्टी पनि केटा हो। ल केटाहरू हात खुट्टा धुँदैछन्, म पनि यहाँ छु होइन। अब एकछिनमा अब घर गइन्छ, बेलुका बेलुका नै हुन लागिसक्यो। घाम चाहिँ ऊ डाँडा पारी पुग्न लागिसक्यो। अब एकछिन घर गएर अनि ट्याक्क यसलाई धोइधाइ गरेर व्हेलको बच्चा, सार्कको बच्चा अनि अलिअलि अक्टोपसको बच्चा छ, यसलाई अब गएर खानुपर्छ होइन। लोकल माल, अर्ग्यानिक कुराहरू अब घर गएर धोइधाइ पारेर खानुपर्छ। म अब घर गएपछि देखाउँछु कति माऱ्यो भनेर होइन। ल फाइनल्ली हामी चाहिँ माछा लिएर घर आइसक्यौँ है। यहाँ छ माछा चाहिँ, अब के कति छ यहाँ अब खनाएपछि थाहा हुन्छ होइन। उफ्रिन्छ होला यार। ल यी व्हेलको बच्चा, सार्कको बच्चा, अक्टोपसको बच्चा, ओहो हो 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 माछाहरू
के हो यसरी
सक्यो कि क्या हो।
हर्सीको मुन्टा हो क्या।
ल एक बाटो हुन लागेको छ। यहाँ अक्टोपसको बच्चाहरू हिँडिरह है। यो चाहिँ अक्टोपसको बच्चा हो।
ओए दौडे यार।
ल यति भएछ है माछा चाहिँ। अब एकछिनमा अब यसलाई धोइधाइ गरेर पर्र पर्र पार्नुपर्ने हुन्छ। ल यति माऱ्यौँ है। यो चाहिँ अक्टोपसको बच्चा हो, यो सार्कको,
डल्फिनको देखाइदिएको त।
डल्फिनको बच्चा पनि छ यहाँ।
उ त्यहाँ हाल्देऊ त त्यो जाली, त्यो जाली पखाउनु उता त्यो जाली।
यहाँ डल्फिनको बच्चा हो यो चाहिँ। अनि त्यसपछि यो चाहिँ व्हेलको बच्चा हो है।
अब मलाई पानी हालिदेऊ।
आची
ल
के ऊ मात्रै भएर इन्द्र
के गरे हो निगमले?
त्यहाँ हाल, अनि फेरि अर्को एकचोटि पानी हाल नि हुन्छ।
किन हो?
ल यति भयो है। एक के भन्छ टोकरी। ल माछा चाहिँ अब ल मैले चाहिँ तेल तताइसकेँ। अब माछा हाल्छु। सर फ्राई भइसक्यो, अब फिट्छु। अझै छ है फ्राई गर्ने। ल यहाँ चाहिँ माछा फ्राई हुँदैछ। यहाँ मैले टमाटर अनि यतापट्टि प्याज काटिसकेँ। मम्मीले चाहिँ यहाँ मसला पिनिदिँदै हुनुहुन्छ। अब एकछिनपछि पकाइन्छ, अनि त्यसपछि खानुपर्ने हुन्छ। लगभग पाकिसक्यो पनि। प्याज एकछिन प्याज भुट्न दिउँ। म पकाउने, मेरो पकाउने स्टाइल पनि देखाउँछु है म हजुरहरूलाई। बेसार स्वाद अनुसार, नुन, मसला, अर्ग्यानिक मसला। अब यसलाई एकछिन भुट्ने, मसला भुट्ने एकछिन। ल एकछिन मसला भुट्न दिने। रातो रातो भएपछि टमाटर हाल्ने, फेरि एकछिन भुट्ने, टमाटर गल्न दिने, लतक्क हुन दिने। ल टमाटर गल्नलाई एकछिन छोपिदिने। ल टमाटर चाहिँ अब लगभग गलिसक्यो। अब यो टमाटर गलेपछि चाहिँ अघिको फ्राई गरेको माछा हाल्ने अनि एकचोटि चलाउने। कराई भएछ त माछा त। माछा र गङ्गटा, गङ्गटा चाहिँ एकदम राम्रो औषधि हुन्छ गर्मीमा घाम गढेको, जन्डिस भएको गर्मी फाल्छ अरे है गङ्गटाले चाहिँ। ल एकदमै राम्रोसँग चलाउनु पर्छ। अब यति चलाइसकेपछि चाहिँ अलिकति रसको लागि पानी एड गरिदिने। ल अब एकछिन पाक्नको लागि छोडिदिने। यो पानी हालेपछि चाहिँ धेरै चलाउनु हुँदैन, चलायो भने चाहिँ भुटिन सक्छ। ल पकाउँदा पकाउँदा चाहिँ म बारीमा अर्ग्यानिक धनियाँ टिप्न आएको छु। अब यो धनियाँ लगेर हाल्नुपर्छ च्याट्ट काटेर है त। ल यसरी भक्ल भक्ल उम्लिन थालेपछि चाहिँ माछा पाकिसक्यो। अब यसलाई यसरी साल्ट बेको स्टाइलमा सर हाल्ने अनि एकचोटि मिक्स गरिदिने, चलाइदिने। यसलाई धेरै चलाउन चाहिँ हुँदैन है। ल सो फिस is ready. ल it's time to eat है। ल बिलिप, अमर, निगा। ल कस्तो भयो ल निगा?
भरे एउटा बढाइदिन्छ कि
त्यही भएर हो कि मलाई लाउरे ल्याउनु मन लाग्ने, रियाक्सन दिन्न यिनीहरूले। अनि ल म चाहिँ गगटा खानु लाग्छु है।
है।
फर्स्ट सर्ट दामी भयो है, दामी एकदम लोकल स्वाद छ।
बाटो रहेछ यार। यता होला।
$750।
उए मलाई नि लास्ट
एउटा पनि परेन
होला होला,
पिस रहेछ।
यता पनि परेन क्या हो। ल एनदर सर्ट है।
क्या
एउटा
ल कस्तो भयो नवीन?
दामी भयो।
निगम कस्तो भयो? ल
दामी भयो, दामी भयो।
अमर
तिमीलाई त दुईचोटि भनिसकेँ मैले, उसले
बिलिप एकचोटि खाइदेऊ नि त, बिलिप दिन्छ कि।
एकचोटि भनेको अझ मजाको भनिदिँदा लास्ट पिस।
ल ल ल ल ल ल है त हामी अब खान्छ।
बल्ल दामी भयो।
आजको क्याच एन्ड कुक चाहिँ यस्तै भयो है। ल यहाँसम्म हेरेर इन्जोय गर्नुभयो होला, को कसले इन्जोय गर्नुभयो यहाँसम्म हेरेर उहाँलाई धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियोहरूको लागि, अरू अरू कन्टेन्टहरूको लागि सब्सक्राइब गरिराख्नु होला भन्दै आजको लागि बिदा हुन चाहे।
ए भाइ।
ल बाई बाई।